पार्टीको विधान संशोधनमा लामो रस्साकसी गरेको कांग्रेसले विधान अनुसारको नियमावली बनाउन मस्यौदा समिति गठन गरेको थियो। कांग्रेसका सबै गुटका नेताहरू सम्मिलित मस्यौदा समितिले बनाएको प्रतिवेदनमा राखिएका कतिपय व्यवस्था लोकतान्त्रिक पार्टीको अवधारणा विपरीत राखिएको भन्दै आलोचना सुरु भएको छ। कम्युनिस्ट पार्टीले जस्तै कार्यकर्ताबाट पैसा उठाउने व्यवस्था नियमावलीमा राखिएको भन्दै चर्को आलोचना भएपछि कांग्रेसले प्रस्ताव गरिएको मासिक शुल्क पुनरावलोकन गर्न मस्यौदा समितिलाई निर्देशन दिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनपछि मस्यौदा समितिले कार्यकर्तासँग लिने प्रस्ताव गरेको शुल्क पुनरावलोकन गरेर घटाउने सहमति गरेको छ।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको पदाधिकारीहरूले महिनाको 20 रुपियाँ, दिनको 20 रुपियाँ, महिनाको 600 रुपियाँ, एक वर्षको 7200 रुपियाँ बुझाउनु छ। सबैभन्दा बढी बुझाउने भनेको केन्द्रीय सभापतिदेखि पदाधिकारीसम्मले हो। तल क्रियाशील सदस्यलाई त्यो लेबी भन्ने बुझिएको भाषाको त्यो लगाइएको छैन, साधारण सदस्यलाई त्यो लगाइएको छैन। र सँगैमा सबैभन्दा तलको तहको भनेको गाउँ कमिटीको सदस्यहरूले दिनको 1 रुपियाँ बुझाउनुहुन्छ, वर्षको 365। अर्थात् माथिदेखि तलसम्म नेतृत्व तहले मात्रै त्यो तिर्ने भन्ने व्यवस्था गरिएको छ।
शुल्क घटाउने व्यवस्था परिमार्जन गरेको कांग्रेसले नियमावलीमै नेताहरू जथाभावी बोल्न नहुने व्यवस्था समेत प्रस्ताव गरेको छ, जसको केन्द्रीय स्तरका नेताहरूले समेत विरोध गरेका छन्। केही दिन अघि कांग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रजातान्त्रिक पार्टीमा बोल्न समेत प्रतिबन्ध लगाउने प्रयास गरेको भन्दै सार्वजनिक रूपमै आलोचना गरेका थिए। उनी मात्रै होइन, बोल्न प्रतिबन्ध लगाउने व्यवस्थाको चौतर्फी बहस सुरु भएपछि कांग्रेसले राष्ट्रियता, लोकतन्त्र र संविधानले गरेको व्यवस्था विरुद्ध बोल्न नपाइने व्यवस्था मात्रै गरेको दावी गरेको छ।
केन्द्रीय कार्य समितिमा कसैले कांग्रेसले लिएको नीति र सिद्धान्तको भन्दा पनि योभन्दा फरक नीति र सिद्धान्त लिउँ भन्न पाउँछ, महासमितिमा पाउँछ, महाधिवेशनमा पाउँछ। तर सार्वजनिक रूपमा चाहिँ लेख्ने, सञ्चार माध्यममा जाने हरेक दलको बारेमा पनि छलफल बहसहरू कुन बेला खुला हुने भन्ने हुन्छ। त्यसकारण विचारलाई अभिव्यक्त गर्नलाई नेपाली कांग्रेस पार्टीले नियमावली मार्फत रोकेको छैन, म स्पष्ट गर्न चाहन्छु।
त्यसबाहेक कांग्रेसको जारी केन्द्रीय समिति बैठकबाटै महाधिवेशनको कार्यतालिका तोक्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। कांग्रेसको महाधिवेशन आगामी फागुनमा गर्नुपर्ने भए पनि कम्तीमा पनि एक वर्ष कार्यकाल लम्ब्याउने तयारीमा कांग्रेस संस्थापन पक्ष रहेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।